दर्शकवृन्द, यतिखेर बेनिसाको कारणले घर छोडेका माइला घर फर्केर आएका छन्। उनलाई चाहिँ आफ्नै ज्वाइँले घर फर्काएर ल्याएका छन्। उनी चाहिँ आउन चाहिरहेका थिएनन्। बेनिसाले कतै मेरो बेइज्जत त गर्ने होइन भनेर उनी चाहिँ आउन चाहिरहेका थिएनन्। यतिखेर बेनिसा पनि सिकिस्त बिरामी छिन्। उनलाई चाहिँ एकदम चाहिँ अहिले भनौँ न बिरामी परेर चाहिँ सिकिस्त ओछ्यानको ओछ्यान छिन्। अनि अर्कातिर उता बेनिसा र माइलाको बिहेको कुरा पनि चलाइएको छ। तर यहाँ चाहिँ माइलाले आफूले बिहे गर्न चाहिँ बेनिसासँग नसक्ने कुरा बताएका छन्। उनले चाहिँ आफूले कसैलाई मन नपराए पनि कुनै एकजनालाई चाहिँ वचन दिइसकेको कुरा यहाँ जनाएका छन्। यतिखेर टुहुरी सिरियलको कहानी चाहिँ हेर्नलाई रोचक रोचक रोचकमा हुँदै गइरहेको छ। अब जुन घर छोडेर हिँडेका माइला उनी फर्केर आए अनि अब उनलाई मन पराउने बेनिसा जुन छिन् उसँग चाहिँ बिहे गर्न नसक्ने कुरा प्रष्ट पारेका छन्। यतिखेर चाहिँ अस्मिता पनि जेलबाट छुटेकी छिन्। अस्मिताले चाहिँ जुन आफ्नो पहिलेको घरबार सबै चाहिँ बिगारेर हिँडेको भएर दाजुले चाहिँ उनलाई आफ्नो नाम शुद्ध सुन्न नचाहेको कुरा बताइरहेका थिए। तर पनि आफ्नो रगतको नाता भनेर चाहिँ आफ्ना अस्मिताका दाजु मुखिया उनले चाहिँ अब आफ्नो रगतको नाता गाउँलेले भोलि जेलमा छे बहिनी भन्ने कुरा थाहा पाएपछि उनलाई चाहिँ मुखियाको रूपमा नहेर्ने अनि गाउँभरि चाहिँ हल्ला फिजिने कुरा काट्ने भनेको कारणले अब चाहिँ उनलाई चाहिँ जेलबाट छुटाइएको छ। अनि जेलबाट छुटाएपछि अस्मिता पनि छुटेपछि यहाँबाट छुटेपछि चाहिँ दाइले जति गाली गरे पनि म सहन्छु भन्ने कुरा गरिरहेकी छु। तर गाउँमा चाहिँ अब एकजना मान्छेले देखेर अस्मिता छुटेको देखेर यता टुहुरीलाई फोन गर्न खोजेका छन्, तर फोन लागिरहेको छैन। ऊ आफै आएर खबर सुनाउने तर्खरमा छन्। अब चाहिँ जेलबाट छुटेर आए, यसले चाहिँ केही हङ्गामा गर्छ भन्ने कुराहरू चाहिँ अब गाईगुई हुन थालिसकेको छ। किनभने अस्मिता एउटा नेगेटिभ पात्र भएको कारणले गर्दाखेरि अब उसले हङ्गामा मचाउन सक्छ, गाउँमा एउटा फेरि छुट्टै कलह आउन सक्छ। ऊ जेलबाट छुटेर आइसकेपछि अब एउटा गाउँ चाहिँ भाँडभैलो अवस्थामा पुग्छ भन्ने चाहिँ सबैलाई लागेको छ। उनी जेलमै सडिराख्ने छैनन् भनेर त अब मैले पहिल्यै पनि एक भनेको थिएँ। किनभने एउटा समाजमा नेगेटिभ पात्रको रूपमा उनलाई ल्याइएको हुनाले उनलाई छुटाउँछन् भन्ने कुरा चाहिँ मैले गरेको थिएँ। त्यो अहिले चाहिँ त्यस्तै भएको छ, उनलाई चाहिँ छुटाइएको छ। अनि अब यता टुहुरीको परिवार नि एउटा हाँसो खुसीका साथ चाहिँ बसिरहेको बेला बिहेको कुराले चाहिँ अलिक दुखित बनाएको छ। किनभने टुहुरी र बुढाले दुवैजनाले चाहिँ सल्लाह गरेर बेनिसाको बिहे चाहिँ माइलासँग गरिदिने भएका थिए। तर माइलाले चाहिँ उनलाई बिहे गर्न नसक्ने भनिसकेपछि चाहिँ अब एउटा छुट्टै किसिमको चाहिँ भनौँ न कहानी चाहिँ अब आउने भागमा हामीले देख्न पाउनेछौँ, रोचक कहानी देख्न पाउनेछौँ। सबैले चाहिँ हेरेर साथ। अहिलेसम्म पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। यस्तै यस्तै भिडियोहरू, यस्तै रोचक कहानीमा आधारित भिडियोहरू चाहिँ म जहिले पनि लिएर आउने गर्छु तपाईँहरूको लागि। र च्यानललाई सब्सक्राइब गर्दै चाहिँ अगाडि बढाइदिनु होला। एउटा सानो च्यानल, एउटा छोटो च्यानललाई चाहिँ बिस्तारो बिस्तारो साथ दिएर चाहिँ अगाडि बढाउन मद्दत गरिदिनु होला भन्न चाहन्छु।